एमसीसी प्रोजेक्टमा त्यहाँ चाहिँ कुनै नेपालको कुनै एउटा समूहले, कुनै राजनीतिक शक्तिले त्यहाँ हमला गर्यो भने अनि त्यही बहाना बनाएर ल तिम्रो देशको चाहिँ सुरक्षा दिन सकेन तिम्रो देशले, म सेना ल्याउँछु भन्छ अमेरिकाले, अनि नल्याए भन्ने, पैसा चाहिँ खाने अनि विकास गरिदिए पनि भन्ने होइन, आइज कि आइज पनि भन्ने, अनि तेरो सेना ल्याउन पाइँदैन भोलि कुनै माइकलालले भन्न सक्छ। 90 सालको भूकम्पमा जुद्ध शमशेर प्रधानमन्त्री थिए। भारतले त्यो बेलामा एउटा विपद परेको हुनाले छिमेकी राष्ट्र हुनुको नाताले सहयोग गर्नु पर्यो भन्ने ठानेर भारतको सरकारले 1 लाख रुपियाँ दिन खोजेछ। त जुद्ध शमशेरले के भनेर चाहिँ त्यो इन्कार गरेर भने, किनकि त्यो 1 लाख रुपियाँ लिएपछि त भोलि भारतले अरू केही कुरा माग्छ। त्यो ऋण खाने कुरा पनि त्यो गतिलो कुरा हो र जनतालाई ऋणी बनाउने शासक पनि त्यो प्रजातन्त्रवादी हुन्छ। चिनले चाहिँ यो आफ्ना विरुद्धमा चाहिँ नेपालको सरकार, नेपालका नेताहरू होइन गए र त्यो एमसीसी ल्यायो भन्ने कुरा चिनले चाहिँ त्यो ढङ्गले बुझिदियो भने त अर्को समस्या होला नि।
पछिल्लो समय एमसीसीको चर्चा चुलिएको छ। सडकदेखि सदनसम्म एमसीसीले तताएको छ र विशेष गरी एमसीसीलाई अध्ययन गर्न भनेर एउटा नयाँ तपाईँको अध्ययन टोली एउटा पनि बनेको छ। आज विशेष गरी एमसीसीको बारेमा हामी भ्रमको बारेमा चिरफार गर्नका लागि अनिल योगी जो राजनैतिक विश्लेषक पनि हुनुहुन्छ अनि राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछौँ र जबरजस्त तरिकाले एमसीसी सरकारले लाद्न खोजिरहेको छ र एकापट्टि जनता सडकमा छन्। अब के होला परिस्थिति, यो बारेमा कुराकानी गर्नेछौँ। अनिल सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई, ठिकै छु।
सन्चै हुनुहुन्छ? यो एमसीसी लगायत यसले उत्पन्न गराएका विकसित घटनाक्रमलाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
यो चाहिँ शासकहरूको, यो देशका नेताहरूको अपरिपक्वताको परिणाम हो। यो हाम्रा चाहिँ पुर्खाहरूले असंलग्न परराष्ट्र नीति जुन अवलम्बन गरेका थिए त्यसमा आएको समस्या हो। सत्तामा बस्नका निमित्त जोसँग पनि गला जोड्ने, जसले जे दिन्छ त्यो खाइदिने, जसले जे दिन्छ त्यो लगिदिने होइन, त्यो खालको चरित्रबाट माथि उठेका शासकहरूको परिणाम हो यो झगडा। यो चीन र अमेरिकाको हो। अब यी दोग्लाहरू फँसे होइन, विवेकीनहरू फस्ने त हो नि होइन। त्यसो भए मलाई चाहिँ एउटा मैले त्यो 90 सालको भूकम्पमा जुद्ध शमशेर प्रधानमन्त्री थिए। भारतले त्यो बेलामा एउटा विपद परेको हुनाले छिमेकी राष्ट्र हुनुको नाताले सहयोग गर्नु पर्यो भन्ने ठानेर भारतको सरकारले 1 लाख रुपियाँ दिन खोजेछ। त जुद्ध शमशेरले के भनेर चाहिँ त्यो इन्कार गरेर भने, किनकि त्यो 1 लाख रुपियाँ लिएपछि त भोलि भारतले अरू केही कुरा माग्छ बदलामा, त्यसो भएको हुनाले त्यो पैसा हामीले लिनु हुँदैन भनेर जनता क्षति बेहोर्न बाध्य जनतालाई, घर भत्किएकाहरूलाई राज्यले ऋण दियो, जुद्ध शमशेरले ऋण दियो, फिर्ता लिने गरी दियो। 4 वर्षपछि चाहिँ सबै संरचना भत्किएका संरचना पनि उठायो। त्यसपछि चाहिँ त्यो ऋण पनि अब राज्यमा चाहिँ ढुकुटी जम्मा भइसक्यो, अब तिमीहरूलाई दिएको ऋण अब तिमीहरूले सरकारलाई तिर्नु पर्दैन भनेर मिना गरिदियो क्या। त त्यस्ता शासकहरू पनि थिए नि, किनकि विदेशीको ऋण खाने, अरूको ऋण खाने कुरा पनि त्यो गतिलो कुरा हो र जनतालाई ऋणी बनाउने शासक पनि त्यो प्रजातन्त्रवादी हुन्छ, त्यो लोकतन्त्रवादी हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ कस्तो भने विदेशीका डिजाइनमा काम गर्ने, प्रजातन्त्रको आवरणमा यो देशलाई युद्धको दलदलमा फसाउने यो दलालहरूको चाहिँ यो काम हो। अब यो चाहिँ नेपाली जनताको यसमा एकदम विरोध छ है, गाउँ गाउँ बस्ती बस्तीबाट यसको विरोध भएको छ। अहिलेको सरकार जुन नेकपाको सरकार छ त्यहीँ भित्रका जिम्मेवार नेताहरूले पनि यसको विरोध गरेका छन्, यो देशको हितमा छैन भनेका छन् होइन, त्यो यथार्थ त्यही हो। त्यसो भएको हुनाले यो मैले अघि पनि भने, यो चीनले चाहिँ बिआरआई बेल्ट रोडको जुन कनेक्टिभिटी जुन उसले चाहिँ एउटा कन्सेप्ट अगाडि ल्यायो, त्यसमा नेपालले समर्थन जनाइसकेका थियो। त्यसलाई काउन्टर गर्नलाई, त्यसलाई डिस्टर्ब गर्नलाई अमेरिकाले यो चाहिँ इन्डो पेसिफिक हुँदै यो एमसीसी अगाडि सार्या हो। अब यसमा यिनीहरूले कति पैसा खाइसके है, यिनीहरूको त नियत खराब छ नि है। अब एकजना चाहिँ तपाईँको युद्धको बेलामा कुनै पनि राष्ट्रको सेना सुरक्षा अङ्गको कुनै पनि व्यक्ति त्यो युद्ध प्रतियुद्धमा सहभागी हुनुपर्ने उसको एउटा राष्ट्रिय दायित्व हुन्छ। बेलायतमा चाहिँ एकजना आर्मीको चाहिँ मेजर कर्नेललाई बेलायतमा चाहिँ समातेर चाहिँ कारवाही गर्यो होइन त्यहाँको गभर्मेन्टले। तर प्रचण्ड र बाबुरामजीलाई त अमेरिकामा घुमायो नि, यस्तै बिआरआई पास गराउनलाई त होला नि, त्यो त लामो रणनीति छ नि। यो देश त प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, मानव अधिकारको नाममा, प्रेस स्वतन्त्रताको नाममा, जनताका हक र अधिकारको नाममा विदेशीहरूले, अमेरिकी साम्राज्यवादले साना मुलुकहरूलाई त समाप्त पारेका छ नि, कमजोर देशहरूलाई। के सिरियामा प्रजातन्त्र आयो त?
भनेपछि हामी यो बुझ्न सक्छौँ कि चीन र अमेरिकाको लडाइँमा नेपाललाई मुछ्न खोजेको हतियार बनाएको हो,
कसो यो चीन र अमेरिकाको झगडा हो होइन।
साँडे जुधै हो।
अब यो झगडामा चाहिँ हाम्रा दोक्ला नेताहरू फसे किन
अब फसेपछि यहाँबाट उम्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले? साथीमा हात राखेर बताइदिनुहोस् तपाईँ।
होइन? उम्किने सम्भावना चाहिँ जनताको बल हो। जनताले जुन विरोध गरेका छन् यिनीहरूलाई बचाउनका लागि गरेका हो।
तर त्यो जुन सम्झौतामा सिग्नेचर त भइसकेको छ
होइन, त्यो सिग्नेचर भयो हो। कति त्यस्ता गलत कुराहरू हुन्छन् जनताको बलद्वारा जनताले अस्वीकार गरेपछि होइन, शासकले सिग्नेचर गर्यो कि भोलि देश मास्ने कुरामा, देश यो विदेशीलाई सुम्पिने कुरामा यिनीहरूले सिग्नेचर गर्लान्, त्यो मान्छ त जनताले? मान्दैन होइन। अमेरिकन सेना के आज अफगानिस्तानबाट फिर्ता गर्न सजिलो छ? के इराकबाट फिर्ता हुन त्यहाँको संसदले चाहिँ अमेरिकन सेना फिर्ता गर्न चाहिँ पारित गर्यो संसदले, के त्यहाँबाट अमेरिकन सेना जान मानिराखेको छ है? अनि भोलि चाहिँ त्यो एमसिसीको नाममा अनि यहाँ एकातिर चाहिँ युद्धका सम्भावनाहरू पनि बाँकी राख्ने, युद्धमा पनि लगानी उनीहरूकै छ। अनि क्या मिठा चाहिँ होइन जनतालाई भ्रममा पार्ने, कुनै पनि देशको जनतालाई भ्रममा पार्ने विकासका नारा पनि अगाडि सारिदिएको छ, त्यसमा पैसा पनि फिर्ता दिनु पर्दैन पनि भनेको छ। अमेरिकामै माग्नेहरू छ, अमेरिकैबाटै नेपालमा आएर काम गर्ने नोकरी गर्नेहरू छन्, नेपालीहरू मात्रै अमेरिका गएका छैनन्, अमेरिकनमा पनि माग्नेहरू छन् त्यहाँ होइन।
हो। जस्तो एमसिसी लागू भयो भने अमेरिकाका दसौँ हजार उसका सेनाहरू यहाँ आएर बुट बजार छन्, त्यसपछि चीनका मिसाइलहरू काठमाडौँमा झर्छ, नेपालमा झर्छ भन्ने खालका विश्लेषणहरू गरिएको छ। यो सत्य हुन सक्छ?
होइन, यो कस्तो भने तपाईँको जस्तै विकासको नाममा अमेरिकाले त्यो एमसिसी मार्फत उसले चाहिँ काम सुरु गर्यो, अनि यहाँ त युद्ध त अझै सकिया छैन है। हिजो त्यही माओवादीले चाहिँ माओवादीसँगै चाहिँ हिँडेको एउटा समूह चाहिँ त्यो हानिराखेको छ है, त्यो एनसिलमा चाहिँ बम हानिराखेको छ एनसिलका कार्यालयहरूमा होइन। अब अरू त्यस्ता युद्धका धेरै सम्भावनाहरू छन्। मैले भने नि दुईतिर चाहिँ लगानी छ क्या विदेशीहरूको, एउटा चाहिँ युद्ध गराउनेतिर अनि अर्को चाहिँ विकास गराउनेतिर, यो जनतालाई भुल भुलाइमा पार्ने र युद्धमा फसाउने रणनीति हुने है। त्यसो भएको हुनाले यो त्यो रणनीति अन्तर्गत यो एमसिसी भन्नुहोस् या अरू कुनै त्यस्ता चाहिँ विदेशी प्रोजेक्टहरू आउँछन् यहाँ। त त्यो चाहिँ जुन देशको शासक चाहिँ स्वाभिमानी छ, जुन देशको शासक चाहिँ आफ्नो देशप्रति जवाबदेही छ, आफ्नो देशको जनताको सुरक्षा दायित्व यो देशको सरकारको हो, हाम्रो हो भन्ने खालको जुन शासकमा चेतना हुन्छ, जो विदेशीको दलाल हुन इन्कार गर्छ, त्यसले यस्तो काम गर्दैन, गर्नै मिल्दैन, उसको नैतिकताले पनि दिँदैन। किन दिँदैन भने ऊ देशप्रति जवाबदेही हुन्छ होइन। मैले तपाईँलाई अघि भने नि, जुद्ध शमशेरले 1 लाख रुपियाँ चाहिँ भारतले चाहिँ भूकम्प जाँदाखेरि 90 सालमा ऋण दिँदा के अरे सहायता चाहिँ दिनु खोज्दाखेरि पनि त्यो सहायताको बदला उसले केही माग्ला भनेर चाहिँ उनले लिएनन्। भने आज किन हामीसँग एनसिलमा त्यत्रो यो के अरे एमसिसी मार्फत आउने पैसाभन्दा डबल पैसा चाहिँ त्यो एनसिलले ठगेको छ, राज्यलाई कर तिरेको छैन। यी पार्टीका चाहिँ पार्टीहरूले त 10-10 अरब रुपियाँ मैले पार्टीलाई दिएको छु, त्यो पैसा ल्याऊ अनि तिर्छु भन्यो नि त एनसिलवाला है। त्यो एनसिलको पैसा असुल गर न, यदि तिमीहरू राष्ट्रवादी हौ भने, यदि तिमीहरू भ्रष्टाचार विरोधी हौ भने, यदि तिमीहरू देशप्रति इमान्दार छौ भने, यो देशलाई चाहिँ विदेशीको रणभूमि चाहिँ बनाउँदैनौ भन्ने भने त्यो ल्याउ न। त्यो चाहिँ कर नउठाउने, त्यो चाहिँ खाने होइन, उसलाई चाहिँ कर चाहिँ मिना गर्ने, अनि त्यो अमेरिकाको चाहिँ पैसा लिने त भोलि के हुन्छ? अमेरिकाको पैसा आयो त अमेरिकन एमसिसीले यहाँ काम सुरु गर्यो त त्यसपछि यहाँ कसैले बम हान्देला होइन। अनि त्यसपछि के भन्छ कि तिम्रो देशको सरकारले सुरक्षा दिन सकेन, हामी हाम्रो देशको सेना ल्याउँछौँ भन्छौ, अनि आउला 10-20 हजार सेना, अनि त्यो सेना फिर्ता पठाउन सक्छन् यिनले सक्छन्? यस्ता हुतिहाराले त्यो चाहिँ सक्छन्? यिनीहरूले त्यो अमेरिकन सेना फिर्ता पठाउन सक्दैन। अनि त्यो बेला चाहिँ गर्ने के? त्यसो भए हुनाले यो विदेशीको चाहिँ पैसा लिनु त्यो चाहिँ लाभदायक हुँदैन नेपालको लागि। किन लाभदायक हुँदैन भने त्यो एमसिसी इन्डो पेसिफिक हुँदै एमसिसीसम्म आइपुग्दाका ती घटनाक्रमहरूलाई हेरौँ न, अमेरिकाको चाहिँ धारणालाई पटक पटक परिवर्तन भएर आएको धारणालाई हेरौँ न।
तर प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ कि एमसिसीलाई लिएर यहाँ विभिन्न खालका भ्रमहरू फैलिएको छ भनेर।
त्यो कसरी भरम हुन्छ? उहाँ स्वयं आफै भ्रममा हुनुहुन्छ, उहाँ त सधैँ भ्रममा पारेर खाइराख्नु भएको छ नि त। महाकाली सन्धि गरेपछि देश स्वर्ग हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो, महाकाली सन्धि पास गराउनु भयो, नेकपा एमाले फुट्यो, वामदेव गौतमजीले अर्को पार्टी बनाउनु भयो, त के फाइदा भयो त देशलाई? महाकाली सन्धिबाट एक रुपियाँ चाहिँ यो फाइदा भयो भनेर अहिलेको प्रधानमन्त्रीजीले भन्न सक्नुहुन्छ? अनि उहाँले भनेको कुरा पत्याएर उहाँले जे जे भन्नुभयो त्यही त्यही गरिदिने, त्यो त गर्न मिल्दैन होला नि त। यो त देश हो नि त, यो त यो कुनै आफ्नो चाहिँ त्यो मौजा हो, कुनै नेताको मौजा हो। उसले कि जे मन लाग्यो त्यही गर्ने, अमेरिकन सेना ल्याए पनि हुने, भारतीय सेना ल्याएर राखे पनि हुने, जे जे गरे पनि हुने, त्यो त होइन होला नि त, राष्ट्र होला नि त। त राष्ट्र हो भने उहाँ यो राष्ट्रको प्रधानमन्त्री हो भने ल प्रजातन्त्रप्रति उहाँको चाहिँ इमान्दारिता छ भने होइन, लोकतन्त्रप्रति इमान्दार हो भने त आज करोडौँ नेपाली जनताले यसको विरोध गरिरहेका छन्, उहाँकै पार्टीभित्र विरोध भइरहेका छन्, यो पास गर्नुपर्छ भने किन भने त त्यो पास गर भनेको होला, उहाँलाई गराउ भनेको होला। त्यही भएर यो नेताहरूको तागत जनता होइन क्या, जनताका मत भनेका देखाउने दाँत हुन्, उहाँहरूको तागत भनेका विदेशीहरू हुन् होइन। मैले अघि पनि भने तपाईँलाई, यो राज्यको एउटा चाहिँ सुरक्षा अङ्गको चाहिँ युद्धमा चाहिँ उसले भनौँ मानवता विरोधी काम गर्यो भनेर उसलाई चाहिँ बेलायतमा समात्यो, बाबुरामजी
कुमार लामालाई, जनरल कुमार लामालाई, कर्नेल कुमार लामा।
त्यो कर्णेल कुमार लामालाई, अनि बाबुरामजी र प्रचण्डजी चाहिँ दोषी नहुने, उनीहरूलाई त अमेरिका घुमायो नि त, यही एमसिसी पास गराउनलाई होला होइन। त्यसो भए यी यस्ता यस्ता चाहिँ अपराधमा उहाँहरू संलग्न हुनुभयो, यो राष्ट्रघातमा उहाँहरू संलग्न हुनुभयो। यो देशका नेपाली
भनेपछि तपाईँको निचोड यही हो, नेताले देशको विकास गर्दैनन्।
होइन विकास गर्ने तौर तरिका यस्तै हुन्छ, जनतालाई छिन्न भिन्न पारेर देशलाई आन्दोलित बनाएर होइन, जनता चाहिँ लाई फरक फरक कित्तामा उभ्याएर लडाइँ गराएर है,
तर उहाँहरूले त भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्नु भएको छ नि, समृद्ध नेपाल सुखी नेपालीको अभियान लिएर।
नारा हावाधारी नारा हुन्। हिजो माओवादीले संसदीय व्यवस्था सिद्धले काम गर्दैन, जनवादी व्यवस्था ल्याउनुपर्छ भने कि ल्यायो त? यी पार्टीका नारा म 30 वर्ष भयो मैले यिनका नारा सुन्न थालेको। यिनले देशमा युद्धमा फसाए, यिनले जाति जातिका बिचमा द्वन्द्व सिर्जना गरे, यिनले धर्मको विवाद ल्याए है, यिनले एक नेपाली अर्को नेपालीको शत्रुको रूपमा उभ्याएका छन् र गौडा ढुकेर एक नेपाली अर्को नेपाली मार्न अहिले पनि तयार छ
भनेपछि अझै पनि देशमा युद्ध हुने सम्भावना छ त त्यसो भने तपाईँको?
है। भने त्यो त देखिहाल्नुभयो नि, मान्छे के मर्न रोकिएका छन्, मार्न रोकिएका छन्। सामाजिक अराजकता हेर्नुहोस्, सामाजिक विकृति हेर्नुहोस् है, यो त सबै कुरा शासक कमजोर भएको हुनाले यिनले निम्त्याएका, यिनले भित्र्याएका विकृतिको उपज हो नि त्यो होइन। यतिसम्म कि लोग्ने स्वास्नीका बिचमा पनि दरार पैदा गराइदिए। यिनले बनाएका कानुनहरू हेर्नुहोस् न, कस्ता कस्ता घटिया कानुनहरू छन्। श्रीमतीसँग श्रीमानले सम्पर्क चाहिँ इच्छा विपरीत सम्पर्क गर्यो भने त्यो जबरजस्तीकरणै हुने। यी पागलहरूको दिमाग होइन यो। यो कुनै सभ्य युग अथवा मानवतावाद, संविधानवादमा यस्तो कुरा पनि कहीँ हुन्छ? यो त सबै विदेशीको डिजाइन हो। जबसम्म कल्चर समाप्त हुँदैन, जबसम्म संस्कृति समाप्त गर्न सकिँदैन, जबसम्म मानवीयताका आधारको सम्बन्धलाई स्थापित गर्नुको सट्टा त्यसलाई खण्डित गर्ने खालका चाहिँ कुराहरू अगाडि ल्याउन सकिँदैन र त्यसलाई समाजमा समाजलाई भाँजो हाल्न सकिँदैन, तबसम्म त कसैका देश समाप्त पार्न सकिन्न नि। यो त डिजाइनमा चाहिँ हुँदैछ नि यो काम, विदेशीहरूको डिजाइन त्यो, यिनीहरू प्रतिनिधित्व यिनीहरूले गरिरहेछन्, नेतृत्व यिनीहरूले गरिरहेछन् है। त्यसो भएको हुनाले यिनले विकास गर्ने पनि होइनन्, यिनले यो देशको सुरक्षा गर्ने पनि होइनन्, यिनले युद्धलाई सदाका लागि समाप्त गर्ने पनि होइनन्, यी न्याय दिने पनि यिनीहरूसँग चाहिँ क्षमता छैन, यी भ्रष्टाचार रोक्नेवाला पनि होइनन् है। यिनले कुनै पनि यो देशलाई हित हुने एउटा पनि काम गर्यो भने तपाईँ म त्यो दिन मलाई सोध्नु होला, यो काम त राम्रो गरे नि त यिनीहरूले भनेर।
भनेपछि अहिलेसम्म कुनै पनि सरकारको काम कारबाही जनहितमा छैन, तपाईँ ठोकुवा भन्नुहुन्छ।
त्यो स्वाभाविक रूपमा त्यो त आम दुनियाँले देखिरहेको छ नि। किन आज दुनियाँ यिनका विरुद्धमा के रहरले बोलिराखेका होला नि त, म मात्र होइन, दुनियाँ यिनको विरुद्धमा छन् नि। कुन चाहिँ नेपाली आज एकजना सामान्य एउटा चाहिँ ग्रासरुटको एउटा चाहिँ युवाले सडकमा चाहिँ आऊ भन्दाखेरि हजारौँ मान्छे सडकमा आएर सरकारका विरुद्ध आइरहेछन्, प्रधानमन्त्रीका विरुद्ध आइरहेछन् है, पार्टीका विरुद्धमा आइरहेछन्। किन? यिनले राम्रो काम गरेका भए, यिनले विकास गरेका भए, यिनले नेपाली जनताको मन जितेर नेपाली जनताका आवाजलाई सुनेर आवाजलाई सम्बोधन गरेर यिनले काम गरेका भए यत्रो गाली खानु पर्थ्यो।
भनेपछि अब देश कतातिर अगाडि बढ्दैछ र नेपालको राजनीति कसरी अगाडि बढ्छ? तपाईँले त देशको राजनीतिलाई सदियौँदेखि, तपाईँले दशकौँदेखि नजिकबाट निहालिराख्नु भएको छ नि, प्रश्न रूपमा बताइदिनुहोस्।
अब यो राजनीति चाहिँ कहीँ न कहीँ गएर ब्रेक हुन्छ, ब्रेक गर्नुपर्छ।
देशभक्त नेपालीहरूले एक ठाउँमा उभिनुपर्छ।
त्यसपछि के हुन्छ त?
त्यसपछि यी सबै जे जे चाहिँ नचाहिँदा कामहरू भएका छन् ती नचाहिँदा कामहरू सबै एकै ठाउँमा राखेर डस्टबिनमा हाल्नुपर्छ। अनि यो देशलाई हित हुने र नेपाली जनताको जीवनको सुरक्षा हुने मार्ग के हो, राजनीतिक दर्शन के हो, राजनीतिक संस्कार के हो, त्यहाँबाट सुरु गर्नुपर्छ। किनकि जिरोमा पुगेको छ यिनले त यो देशलाई। फेरि उयो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको थियो नि, त्यहीँ पुगाइदिए यिनीहरूले, फेरि पुनः एकीकरण गर्नुपर्ने अवस्थामा पुगाएको छ।
भनेपछि त्यो पुनः एकीकरण चाहिँ कसले गर्छ त अब देशको?
अनि त्यो त हेर्नुहोस्, यो त्यस्तो यो मान्छे नभएको विवेकहीनै विवेकहीनहरूको देश त होइन नि त, होइन? यहाँ त असल मान्छेहरू पनि छन् नि, यो देशको चिन्ता गर्ने मान्छेहरू पनि छन् नि है। सबै नेपाली जातिलाई पहिला नेपाली हो, त्यसपछि मात्रै जातिका कुरा गर, त्यसपछि मात्रै धर्मका कुरा गर, के गर्दा आफूलाई
तपाईँले कुरो नचपाइकन कतै नमगाइकन जनतालाई राखिदिनुहोस्, कसले यो देशको एकीकरण गर्छ? अब
होइन। यो देशको एकीकरण आखिर नेपाली जनताले नै गर्ने हो, नेपाली जनताका विवेकले गर्ने हो। त नेपाली जनताका विवेकसँग विवेक जोड्न सक्ने शासक चाहियो।
को हुन् त ती शासक?
ती शासक जन्मिन्छ, जन्मिन्छ, जन्माउँछ, होइन?
खोलिदिनुहोस् तपाईँले।
जन्मिने गरेका छन् इतिहासमा।
भनेपछि अब चाँडै देशमा फेरि नयाँ शासक आउनेवाला छ, तपाईँको सङ्केत यो?
नयाँ शासक कोही पनि आउन सक्छ, जनताको एउटा आन्दोलनबाट पनि आउन सक्छ। यो देशमा राज संस्था चाहिँ अन्यायपूर्ण ढङ्गले राज संस्थालाई बाहिर पारिएको छ, राज संस्थाले आफ्नो भूमिका पनि खोज्न सक्छ, होइन? देशलाई कति युद्धमा हाल्ने, कति सेना मर्ने।
भनेपछि सिधा सिधी भन्दाखेरि तपाईँ राजावादी हो आजको दिनमा।
राजावादी होइन, राजावादी त्यस्तो प्रश्न गर्नु हुँदैन। राष्ट्रवादी हुँ म, राज संस्थाको कुरा गरिरहेको छु मैले। राजावादी त्यो कमल थापा जस्तो नाम भजाउँदै चाहिँ खाने अनि कहिले गणतन्त्रवादी हुने कहिले केही वादी हुने त्यस्तो दोक्ला मान्छे होइन नि त है, राष्ट्रवादी हो।
यदि अब त्यसो हो भने तपाईँ राष्ट्रवादीलाई मानिलियो, ठिकै छ। तपाईँको त्यो अभिव्यक्तिदेखि लिएर तपाईँको योगदानहरू देशले सम्झिनेछ कुनै दिन। त्यसो हो भने एमसिसी अब देशमा लागू हुन्छ कि हुँदैन? तपाईँले छातीमा हात राखेर बताइदिनुहोस् है।
होइन,
जस्तो अब यो अध्ययन प्रतिवेदनको लागि यो एउटा आयोग पनि गठन भएको छ, यसले प्रतिवेदन 10 दिनभित्र ल्याउनेछ, सरकारलाई बुझाउनेछ, त्यसपछि के हुन्छ त अब?
एमसिसी चाहिँ पास हुनु हुँदैन। त्यसमा त्यो छानबिन अथवा त्यो सुझाव समितिमा जो झलनाथजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो नजरमा उहाँ चाहिँ यो देश विपरीत काम गर्ने नेता हो जस्तो लाग्दैन। भीम रावलले स्वयं आफूले चाहिँ प्रखर ढङ्गले चाहिँ एउटा देशभक्त नेताको रूपमा, होइन, कम्युनिस्ट नेता मात्र नभइकन, नेकपाको नेता मात्र नभइकन देशभक्त नेपालीहरूको पनि उहाँले चाहिँ मन जित्नु भएको छ। यो हितमा छैन भनेर उहाँले भनिसकेपछि नै नेपालीहरू तात्तिएका हुन्। उहाँले मात्र होइन, हामीले पनि भन्यौँ, तर एउटा जिम्मेवार नेताले भन्नु र हामीले भन्नुमा फरक हुन्छ नि, होइन? त्यसो भएको हुनाले उहाँले जे कुरा भन्नुभयो उहाँको अडान त्यही हुनुपर्छ, त्यही होस्। उहाँले यो हितमा छैन भनेर उहाँले सुझाव दिनुभयो भने यी बेइमान गर्ने नेताहरूको पनि सुरक्षा हुन्छ है। अमेरिकाले यिनीहरूमाथि कुनै दबदबा दिने स्थिति पनि हुँदैन, किनकि जनताको बलका आधारमा यो कुरा भएको हो भन्न पनि सजिलो हुन्छ। किनकि जनताले हामीलाई गरिखान दिएनन् अथवा जनताले हामीलाई चाहिँ अप्ठ्यारो पार्ने भए, हामीलाई माफ गर्नुहोस्, हामीले यो पास गर्न सकेनौँ भनेर अमेरिकासँग माफी माग्लान्, अमेरिकाको पैसा केही खाइसकेका छन् भने चाहिँ तिर्लान्, त्यो ऋण तिर्लान्।
तर यो अपेक्षा विपरीत यदि कदम कदापि नेपालमा एमसिसी पास भयो भने यसको परिणाम के हुन्छ त?
पास भयो भने त्यो चाहिँ चीनका विरुद्धमा चाहिँ यो आएको हो भन्ने कुरा त्यो विद्वान बुद्धिजीवीहरूले यसको चर्चा परिचर्चा गरेका छन्। चीनले पनि कूटनैतिक तरिकाले चाहिँ यो नेपालको हितमा हुन्छ भने मात्र लिने, नभए नलिने भन्ने खालको कूटनैतिक तर्क दिएको छ, होइन? चीनले चाहिँ यो आफ्ना विरुद्धमा चाहिँ नेपालको सरकार, नेपालका नेताहरू, होइन, गए र त्यो एमसिसी ल्याए भन्ने कुरा चीनले चाहिँ त्यो ढङ्गले बुझिदियो भने त अर्को समस्या होला नि त। किनकि यो त भने नि दुई ढुङ्गाको तरुल, अब शासकहरू यस्ता यस्ता चाहिँ कमजोर भयो कि कहाँ आफू आफ्नो कुनै अडानै छैन, यिनका आफ्ना खुट्टै छैन, विवेकको खुट्टा पनि छैन, भौतिक खुट्टा पनि छैन, यिनलाई कसले बोकेर हिँडालिराखेको छ, यी कसका विवेकमा काम गर्छन्, त्यो त कुनै टुङ्गो छैन नि। त्यसो भए पास गरे भने पनि यिनीहरू चाहिँ समस्यामा पर्छन्, पास गरेनन् भने बरु समस्यामा नपर्न सक्छन्, किनभने जनताले विरोध गरिरहेछ नि। कुनै पनि देशको जनता हो सबभन्दा शक्तिशाली, त्यो देशको शासक शक्तिशाली हुँदैन, जनताले विरोध गरिरहेको छ। जनताले अमेरिकाको विरोध गरेको होइन, यो राष्ट्रको पक्षधरता लिनु अमेरिकाको विरोध हुँदैन। हामीले यो राष्ट्रको पक्षधरता लिने हक हामीलाई छ, किनकि हामी कहिले पनि कसैको पराधीन भएनौँ। किन हामी चाहिँ भोलि विकासको नाममा अनि यहाँ अर्का युद्ध भइराख्यो भने, लडाइँ भइराख्यो भने, अनि त्यो एमसिसी प्रोजेक्टमा त्यहाँ चाहिँ कुनै नेपालको कुनै एउटा समूहले, कुनै राजनीतिक शक्तिले त्यहाँ हमला गर्यो भने अनि त्यही बहाना बनाएर ल तिम्रो देशको चाहिँ सुरक्षा दिन सकेन तिम्रो देशले, म सेना ल्याउँछु भन्छ अमेरिकाले, अनि नल्याए भन्ने, पैसा चाहिँ खाने, अनि विकास गरिदिए पनि भन्ने होइन, आइज कि आइज पनि भन्ने, अनि तेरो सेना ल्याउनु पाइँदैन भोलि कुनै माइकलालले भन्न सक्छ? यी चाहिँ दलालहरू सत्तामा भयो भने भन्न सक्छन्? त्यसो भएको हुनाले यो चाहिँ लामो एउटा दीर्घकालीन योजनाका आधारमा चिनलाई अप्ठ्यारो पर्ने गरिकन यो ल्याइएको हो। अब यो चाहिँ हामीले हाम्रो देशको रक्षा गर्ने हो र देशको रक्षा गर्ने भनेको के भने विदेशीहरू कुनै पनि छिमेकी राष्ट्रमा यो देशबाट समस्या हामीले ल्याउनु हुँदैन भन्ने कुराको चेत पनि हुनु पर्यो शासकहरूलाई, अनि त्यो शासक हो होइन।
अन्त्यमा छौँ, अन्त्यमा हामी जो एमसिसीलाई पास गर्नको लागि आतुर भएर लागिराख्नु भएको देश सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरी एमसिसी अध्ययनका लागि बनाइएको टोलीमा समावेश पूर्व प्रधानमन्त्री लगायत चाहिँ तपाईँको भीम रावलज्यू गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँ, त्यस्तै गरी तपाईँको प्रदीप गेवाली, उहाँहरूलाई तपाईँको सन्देश के छ? र त्यसपछि गएर आम दर्शक श्रोता आज पनि भ्रममा हुनुहुन्छ, एमसिसी लागू भयो भने देशमा के होला भनेर उहाँ आज पनि चिन्ता गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
होइन, मेरो चाहिँ यो के अरे सुझाव समितिका साथीहरूलाई पूर्व प्रधानमन्त्री झलनाथजी, पूर्व गृहमन्त्री भीम रावलजी, अब अहिलेको राष्ट्रमन्त्री ग्यावली, उहाँहरूले चाहिँ जनताको आवाजलाई सुनिदिनु पर्यो। यो हितमा छैन होइन, उहाँहरू कुनै प्रलोभनमा उहाँहरूले आफू पर्नु हुँदैन है, देशको कुरा हो यो। उहाँहरूले चाहिँ यो देशको हितमा छैन भन्ने कुरा जनताले भनिसकेपछि प्रजातान्त्रिक शासन व्यवस्थामा जनताको कुरा सुनवाई हुन्छ। यो कुनै तानाशाही शासन व्यवस्था होइन कि शासकले जे भन्यो त्यही ठिक, अरू जनताले आवाज सुन्न नपर्ने, त्यो त होइन होला नि। त्यसो भएर उहाँहरूले चाहिँ हितमा छैन भन्ने कुरा स्वयं भीम रावलजीले भनिराख्नु भएको छ है। झलनाथजीले चाहिँ भनेको त्यति नसुनिए पनि होइन, उहाँले कूटनीतिक तरिकाले हितमा छ छैन भन्ने कुरा त्यो पार्टीले निर्णय गर्छ भनेर भन्नुभएको छ, निर्णय गर्नुहोस् नि त हो। त्यसो भएर यो उहाँहरूले चाहिँ यो देशको हितमा छैन भनेर सुझाव दिनु पर्यो है, त्यो नै न्यायसङ्गत हुन्छ र नेपाली जनताको भावनालाई सम्बोधन गरेको भनेर मानिनेछ। र अर्को आम नेपाली जनतालाई मेरो दाजुभाइ दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, जसले यो चाहिँ मुलुकको रक्षाको लागि, नेपाली जनताको सुरक्षाको लागि र विदेशीहरू आएर यो देशलाई क्रीडास्थल नबनाउन् र हाम्रा भोलिका भावी सन्ततिहरूले यो देश गुमाउने एउटा स्थिति नबनोस् भन्ने जुन चिन्ता गरिराख्नु भएको छ, उहाँहरूले अझ थप चिन्ता गर्न, थप दबाब दिन, थप चाहिँ एउटा आफ्नो देशको पक्षमा बोलिदिनका निमित्त, लेखिदिनका निमित्त म सबै देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग विनम्र अनुरोध गर्दछु। किनकि देश भनेको यो मग्नीमा पाएको देश होइन, यो देश गुम्यो, विदेशी सेना यहाँभित्र आयो भने, हिजो हामी आफ्नै दाजुभाइ लड्दा त यो गति भयो भने विदेशी सेना यहाँभित्र आयो भने हाम्रो केही पनि बाँकी रहँदैन। त्यसो भएको हुनाले यो एमसिसी पास नहोस् भन्नका निमित्त हरेकले चाहिँ यसको विरुद्धमा चाहिँ उभिनुपर्छ र सरकारलाई खबरदारी गर्नुपर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र यो आम भ्रमहरूलाई तपाईँले चिरफार गरिदिनु भयो, यसको लागि thank you so much.
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।